सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरैजना भाइहरूले नेपालबाट म्यासेज गर्नुहुन्छ, भोइस म्यासेजहरू पठाउनुहुन्छ, कमेन्ट गर्नुभएको छ। मलेसियाबाट आएको यो अहिले जुन छ प्लान्टेसन कामको डिमान्ड, अब यो आउँदाखेरि 4 लाख लगानी लाग्छ, 4 लाख लाग्छ भनेर भन्छ मेन पावरहरूले। मलेसियामा सोद्धाखेरि त्यहाँ भएका साथीहरूले चाहिँ यो काम लास्टै अप्ठ्यारो हुन्छ, नआउनुहोस् भन्नुहुन्छ। के गर्ने होला दाइ, कस्तो हुन्छ साँच्चीकै, यता पनि बेरोजगारी बसेर के गर्ने हो भनेर भनिराख्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, म तपाईँहरूलाई यो कामको बारेमा स्पष्ट तपाईँहरूलाई जानकारी दिन्छु। र धेरैजना साथीहरूले त अब के भन्नुहुन्छ भन्दाखेरि आफू चाहिँ कमाउने ठाउँमा बसेर अरूलाई चाहिँ नआउनुहोस् भन्ने, होइन, स्वार्थी भनेर पनि धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ। कामको कुरा गरौँ सबैभन्दा पहिला। यो चाहिँ काम जङ्गलमै गरिने काम हो र सक्नेलाई सजिलो छ, नसक्नेलाई यो काम गाह्रै छ। प्रायः जसो साँच्चीकै भन्नुपर्दाखेरि यो त्यही क्षेत्रमा काम गर्ने मेरा साथीहरू हुनुहुन्छ, 8 वर्ष 9 वर्ष काम गर्नुभएको छ भने कतिपयजना 3 वर्षमै फर्केर जानुहुन्छ है। सक्ने एकदमै अप्ठ्यारो भइदिएको भए पनि त्यत्रो वर्ष किन बस्नुहुन्थ्यो, त्यसले पनि बताउँछ। धेरै अब जङ्गलको काम हो, घाममा डढ्नुपर्छ, पानीले भिज्नुपर्छ, कहिलेकाहीँ सर्पसँग भेट हुन्छ, कहिले जङ्गली जनावरहरूसँग पनि भेट होला, काँडाहरू बिज्ला, चोटपटकहरू पनि लाग्न सक्छ। त्यो सबैभन्दा भारिलो अलि अप्ठ्यारो भनेको त्यो ठुलो फल हुन्छ, त्यो फलमा चाहिँ काँडा हुन्छ, त्यसले चाहिँ एउटा रड, खुल्लो रडले चाहिँ रोपेर अनि रडको सहाराबाट चाहिँ त्यसलाई उठाएर लोडिङ गर्नुपर्ने हुन्छ। त्यो फल चाहिँ अलि त्यसमा चाहिँ ताकत लाग्छ, अलि त्यसमा अलि दह्रै मान्छे चाहिन्छ भने कैयौँ ठाउँमा त इन्डोनेसियाका यहाँका लोकलहरू बुढाबुढी पनि महिलाहरूले पनि त्यो ठाउँमा काम गर्छन्। खादमदहरू हाल्ने, जङ्गलहरू पुराना रुखहरू काटेर फ्याल्ने, नयाँहरू रोप्ने, पहेँलो पहेँलो भएका पत्ताहरू भए त्यो कटिङ गरेका पत्ताहरू चाहिँ एक ठाउँमा थुपार्ने, कटिङ गरेका फलहरू एक ठाउँमा थुपार्ने हुन्छ। काम अलिकति हार्ड नै हुन्छ, त्यो अलि अप्ठ्यारै छ। तर जुन हामी नेपाली एउटा काम गर्नको हामी साहसी नै हुन्छौँ। कसैले नसकेको काम गर्ने भनेकै हामी नेपालीहरूले हो। सबैले छोडेका कामहरू, गर्न नसकेका काम हामीले ठाउँ पायौँ भने र हाम्रो लागि सोचेको जस्तो पैसा भयो भने हामी गर्न सक्छौँ। किन भन्दाखेरि नेपालमा तपाईँहरूले लेबरी काम गर्नुभएको छ, त्यो 50 केजीको सिमेन्टको बोरी उठाउनु भएको छ, इन्डियातिर गएर सिमलातिर स्याउका भारीहरू बोक्नु भएको छ, धामतिर गएर इन्डिया डन्डी कन्डीहरू बोक्नु भएको छ, घरतिर घाँस दाउराका भारीहरू चाहिँ उठाउनुहुन्छ है। त्यस्तो काम गरिराख्नु भएको छ भने त्यस्तो काम गर्ने दाजुभाइहरूको लागि यो काम एकदमै नर्मली हो, यो नर्मली हो। जङ्गलमा अलिकति सर्पको डर हुन्छ र पानीले भिज्नुपर्छ र घामले डढ्नुपर्छ, कहिलेकाहीँ मच्छरले पनि टोक्छ भन्ने हिसाबले मात्रै हो। हाम्रो खेतीको जस्तै काम हो साथीहरू है। यो एकदमै गाह्रो पनि छैन, एकदमै गाह्रो पनि छैन। किन भन्दाखेरि नेपाली मर्ने ठाउँमा त्यो रुसी सेनामा त भर्ती भयो भने यो त काम हो होइन। यसमा त्यहीमा पनि अब पानी परे पनि चाहिँ ड्युटी लागिहाल्छ होइन। अब पानी पऱ्यो आज ड्युटी लाग्दैन कि भन्ने हुँदैन, जङ्गलको काममा ड्युटी लागिहाल्छ। त्यही भएको कारणले एकदमै डराएको जस्तो गाह्रो पनि छैन। यो सक्नको लागि यो काम सजिलो पनि छ। अलिकति फ्यासिलिटी हुँदैन, होस्टेलहरू चाहिँ जङ्गल एरियातिर प्रायः जसो त हुँदैन, तर पनि भए पनि कहिलेकाहीँ रासन पानी टाढा हुन्छ, अनि कहिलेकाहीँ मेडिकल जानु पर्ला अपरचटमा भन्ने हिसाबले चाहिँ अलिकति असुविधा होला है। तर प्रायः जसो होस्टेलहरू चाहिँ कुनै कुनै ठाउँमा जङ्गलतिर होला त पनि, नत्र चाहिँ त्यही बजार एरियातिर हुन्छ। र अर्को फाइदा के हुन्छ भन्दाखेरि जङ्गलमा काम गर्दाखेरि खर्च धेरै हुँदैन। बजार नजिकै भयो भने खाना मन लाग्छ, जाँड रक्सीहरू, चुरोट खैनी बिडी हरेक कुराहरू त्यहाँ पैसा खर्च हुन्छ भने अनि जङ्गलमा पैसाको पनि सेभ हुन्छ, चाहेको बेला सामानहरू पाउँदैन। त्यो भएको कारण त्यो पनि एउटा फाइदा छ। र अर्को कुरा जङ्गलमा कहिलेकाहीँ नेटवर्कले पनि काम गर्दैन भन्नुहुन्छ है। र होस्टेल त जङ्गलमै हुँदैन सबैजनाको, कुनै कुनै ठाउँ होला। यत्रो मलेसिया अधिराज्यभरि यो वनस्पति तेलको खेती हो, जङ्गलै खेती नै यसकै हुन्छ भने कुनै ठाउँमा राम्रो होला, कुनै ठाउँमा नराम्रो होला। र अब ओटीको कुरा गर्दाखेरि कैयौँ ठाउँमा चाहिँ कहिलेकाहीँ बेसिक सेलेरीमा मात्रै काम गर्नुपर्छ त कहिलेकाहीँ ओटीहरू चल्छ भने फल कटिङमा चाहिँ प्रायः जसो साथीहरूले 3500 4000 पनि थाप्नु भएको छ।
3000, 3500, 2700, 2800 थाप्नु भएको छ भने अन्य 2000, 2500 यस्तो आएको छ, कतै 1500 बेसिकमा पनि काम गरिराख्नु भएको छ। यसको पनि अब सिजन हेरेर ठाउँ हेरेर चाहिँ हुन्छ, त्यसको पनि कुनै ग्यारेन्टी हुँदैन। हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि साथीहरू है, तपाईँहरूलाई नआउनुहोस् भन्नको कारण के हो भन्दाखेरि फ्री भिजा फ्री टिकट भइदिएको भए त welcome छ, आउनुहोस् भन्थ्यौँ। काम पनि अलिकति हार्ड भए पनि फ्री भिजा छ, नसके 2 वर्ष 3 वर्ष गर्ने फर्किहाल्ने हो, ऋण पनि लागेको हुँदैन, ऋण तिर्न पनि हुँदैन है, काम गर्न पनि अलिकति जोस जाँगर लाग्छ भन्ने हुन्थ्यो। अब 4 लाख लगानी लाग्छ भनेर भन्दै हुनुहुन्छ, 4 लाख त त्यहाँ तिर्नुपर्ने होला, म्यान पावरलाई तिर्नुपर्ने होला भने हाम्रो काठमाडौँ आउँदा मेडिकल गर्दा जाँदा पासपोर्ट बनाउँदा हरेक खान खर्चहरू जोड्ने हो भने झन्डै 5 लाख 5.5 लाख भेट्न जान्छ मलेसियामा पाइलट टेक्दासम्म। अनि भनेपछि 4-5 लाख खर्च गरेर अनि अप्ठ्यारो काममा चाहिँ जङ्गलको काममा नआउनुहोस्। अब पानी परेको बेला कम्पनीहरूमा भित्रै काम हुन्छ, अलिकति त्यही सुविधा हुन्छ। अब काम त अप्ठ्यारो कम्पनीभित्र पनि अप्ठ्यारै हुन्छ, अब जङ्गलमा पनि त्यही हो, अप्ठ्यारो नै हुन्छ। अलिकति हात धेरै अलि पावर लाउनु पर्ने भयो फल कटिङहरूमा, हाँगा काट्दाखेरि, त्यही हो साथीहरू है। त्यही भएको कारणले हामीले चाहिँ हजुरहरूलाई यो काम अप्ठ्यारो छ नआउनुहोस्, 4-4 लाख खर्च गरेर भनेका हौँ। र यदि निःशुल्क शून्य लागतमा तपाईँहरू कुनै म्यान पावरले पठाउँछ, त्यस्तो म्यान पावरहरू भेटाउनु भएको छ भने तपाईँहरूलाई welcome छ, तपाईँहरू आउनुहोस्। नेपाली हो, हामी नेपालीहरूलाई चाहिँ चाहेको जस्तो पैसा भयो भने गर्न सक्छौँ, गर्नु भएको छ। आजसम्म धेरै नेपालीहरूले बङ्गालीहरूले काम गरेका छन्, यत्रो जङ्गल त्यतै खाली धराएको छैन होइन, गर्नै सक्ने काम हो, मान्छेले गर्ने काम हो, अलिकति हार्ड हुन्छ भनेको हो, त्यही अनुसारको। अनि दाम पनि ठिकठाक पनि हुन्छ भन्नुहुन्छ भने कसैले त्यही हो नेपाली 35-40 हजार बच्छ ओटी नचलेपछि भन्नुहुन्छ, त्यही हो। अब आउने र नआउने चाहिँ हजुरहरूको चाहिँ मर्जी। 4 लाख रिङ्गेट तिरेर हामीहरू नआउनुहोस् पनि भन्दैनौँ साथीहरू। धेरैजना अब बेरोजगारको चपेटामा नि बस्नु भएको होला, कहिले जाऊँ कसरी जाऊँ कुन देश जाउँ भनेर आत्तिनु भएको साथीहरू पनि हुनुहोला होइन। सबैलाई चाहिँ मन पर्दैन भन्ने पनि हुँदैन, कतिपय चाहिँ 4 लाख तिरेर पनि आउन रुचाउने साथीहरू हुनुहुन्छ होला, आउनुहोस्, welcome छ होइन। त्यत्तिकै अब कमाइ नहुने पनि होइन, कमाइ हुन्छ, बेसीकै भए पनि कमाइ त हुन्छ, फ्रीमा काम गर्ने होइन। र कतिपय त्यस्तो काममा चाहिँ हार्ड काम छ, त्यस्तो जङ्गलको काममा को जान्छ भन्ने साथीहरू नआउनुहोस्। 4-4 लाख तिरेर आउनुभन्दा नआएकै पनि राम्रो हो। अब तपाईँहरू 4-4 लाख 5-5 लाख तिरेर भोलि सबै अरू कम्पनी फ्याक्ट्रीहरू खुल्दा आउनुभयो भने पनि आखिर ऋण लाग्ने त्यत्तिकै हो, कमाइ हुने चाहिँ त्यत्तिकै हो। अझै कम्पनीमा त्यति जङ्गलको जति कमाइ हुँदैन भन्ने अनुमान छ अहिले हामीहरूको। भनेपछि अब तपाईँ अहिले यहाँ 4 लाख लगानी गरी आउँदाखेरि पनि कमाइ हुने त्यति नै हो, अझ कम्पनीहरूको भन्दा अझ राम्रो कमाइ होला। तर अलिकति जङ्गलमा पानीले भिजिन्छ, सर्पले टोकिन्छ, झाडी काँडाहरूले कोर्छन्, अलिकति गाह्रो काम हो। विदेशमा आएर पनि के जङ्गलमा काम गर्नु, अलि स्ट्यान्डर्ड खालको काम कम्पनीतिर यताउता गर्नु राम्रो हो, बजारहरूमा कम्पनीहरूमा भन्ने मात्रै हो है। एकदमै भनेको जस्तो त्यति साह्रै गाह्रो मरिहाल्ने पनि हुँदैन कि, किनकि 8-9 वर्ष बसेको मेरै साथीहरू हुनुहुन्छ गाउँको। भनेपछि अब त्यसमा चाहिँ एकदमै गाह्रो छ होइन, साह्रो छ, सकिँदैन त भन्न मिलेन साथीहरू। 4-4 लाख रुपियाँ तिरेर 5-5 लाख 4-4 खर्च गरेर अलि अप्ठ्यारो काममा आउनुभन्दा नआएकै बेस हो भन्ने चाहिँ हाम्रो सुझाव हो हजुरहरूलाई, नेपालमा हुनुभएको दाजुभाइहरूलाई। र अब यति भनिसकेपछि तपाईँहरूलाई चाहिँ आउनै मन लाग्छ, 4-4 लाख तिरेर भए पनि आउनुहोस्। ओटी चलेर राम्रो छ, 2500 3000 कमाइ हुन्छ भन्नुहुन्छ, ओटी नचले 1500 हुन्छ, अब बेसिक 1700 हुनेवाला छ, 1700 त कमाउनुहुन्छ नेपालमा त्यत्तिकै 2-4 वर्ष बसिरहनु भन्दाखेरि आउनुहोस्। जङ्गलमा हो, त्यस्तै हो, साथीहरूसँग यताउता गर्दै टाइम पास भइहाल्छ, सबैले गरिराख्नु भएको छ, नगरेको होइन। भन्न खोजेको यति हो कि 4 लाख तिरेर त्यही पनि बाहिरको आउटडोर काम, जङ्गलको काम, घामले पोल्छ, मच्छरले काट्छ, सर्प हुन्छन्, चोटपटक लाग्छ, काँडाले कोर्छ है भन्ने मात्रै हो। नत्र मलेसियामा काम त अर्काको चाइनाको गुलामी गर्दाखेरि कम्पनीभित्र पनि पेलेकै हुन्छ। 5 मिनट पिसाब फेर्न जाँदाखेरि लेखेर जानुपर्छ कम्पनीमा पनि, हेर्न मिल्दैन, गफ गर्न पाइँदैन, मोबाइल चलाउन पाइँदैन, नियम धेरै टाइट हुन्छ। अलिकति पानीले भिजिएन, घामले डढेन भन्ने मात्रै हो, भित्र पनि हातहरू त्यस्तै चलाउनुपर्छ कम्पनीको काम। हामीले पनि 10-10 वर्ष गरेका छौँ, जङ्गलको काम पनि त्यही हो। अनि त्यही भएको कारणले काम एउटै हो, तर अलिकति बाहिरी काम भयो भन्ने मात्रै हो साथी हो। अलिकति त्यो फलहरू कहीँ 30 40 50 केजीसम्मको पनि कुनै फलहरू हुन्छ अरे, त्यो उठाउँदाखेरि अलिकति पावर चाहिन्छ भन्नुहुन्छ लोडिङ गर्दाखेरि।
त्यति नै हो। तर 4 लाख भनेको यो तिर्नु धेरै दुःखद कुरा हो हामी नेपालीहरूको लागि। 4 लाख तिरेर आउनु मलेसिया सरकारले शून्य लागतमा ल्याउने सम्झौता गरेको छ, ल्याउँछ, तर यो कुन तरिकाले कसरी चाहिँ 4 लाख रुपियाँ कसले मेन पावरले या कस्तो सेटिङ मार्फत खाइन्छ यो बुझ्न सकिएन। धेरैजना मेन पावरहरू छन् फेरि भिजामा पठाउने कम्पनीहरूमा, तर यो प्लान्टेसनमा अहिले थाहा छैन। धेरैजना साथीहरूले भन्नुहुन्छ 4 लाख ल माग्छ भनेर भनिराख्नु भएको छ। अब 4 लाख तिरेर त्यो काममा आउने नआउने हजुरहरूको मर्जी हो, तर मान्छेले गर्ने काम सकिन्छ है। काम भने जस्तो त्यति डराए जस्तो अप्ठ्यारो पनि छैन, आफूले चाहे जस्तो सजिलो पनि छैन। ठ्याक्कै हाम्रो त्यही हो, इन्डियातिरको सिमलाको स्याउ बोक्नु र डन्डी कन्डी बोक्नुभन्दा धेरै सजिलो काम हो, म यही भन्छु। र यो भिडियो हेर्नुभयो भने कमेन्ट गर्नुहोला, सोध्न मन लागेको कुराहरू सोध्नुहोला। र पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनुहोला, साथी बन्नुहोला। किनकि मैले मलेसियाबाट चाहिँ यस्तै यस्तै जानकारीमूलक भ्लग भिडियोहरू बनाएर यस च्यानलमा अपलोड गर्ने गर्छु है त साथीहरू। भेटौँला अर्को भिडियोमा। Bye bye.